धेरै मान्छे हेर्नुहोस् त, 17,000 मान्छेको ज्यान अकालमा ज्यान गएको छ, बम विस्फोट भएको छ, इन्फ्रास्ट्रक्चर ध्वस्त भएको छ है।
हो नि, ध्वस्त छ।
म धेरै ठाउँमा खटेँ, म रुकुममा पनि खटेँ, म गोर्खामा खटेँ, उदयपुर पाल्पा खटेँ, धेरै धेरै सेन्सिटिभ ठाउँमा म खटेँ यो 10 वर्ष माओवादीको आतङ्ककारी गतिविधिमा।
हो हो हो
त्यसैले उनीहरूले मलाई टार्गेट बनाएको थिए, निश्चय नै हो है। र यो दोहोरो भिडन्त उनीहरू हतियार लिएर हिँड्ने मान्छेसँग, म त नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षाको लागि हिँड्ने मान्छेले हतियार त प्रयोग, हतियार बोक्नेसँग त हतियार प्रयोग गर्नु परिहाल्छ होइन।
पर्यो।
धेरै मेरो उनीहरूसँग चाहिँ इन्काउन्टर पनि भएको छ, दोहोरो भिडन्त भएको छ है। त्यसले गर्दाखेरि उनीहरूलाई के थाहा थियो भने हिजोको त्यो उनीहरूको चाहिँ यो आतङ्ककारी गतिविधिमा यो रमेश खरेल हाम्रो लागि सबभन्दा थ्रेट हो।
हो
म त्यो बेला गोर्खा थिएँ, यहाँले मेरो घर जलाएको भन्ने कुरा गर्नुभयो, ए होइन सरी, गोर्खामा थिइनँ म त्यो बेलामा।
हो हो
गोर्खामा खटेर म युनाइटेड नेसन्स गएको थिएँ, म सिएरालियोबाट भर्खर फर्केको थिएँ।
ए बाहिर हुनुहुन्थ्यो।
फर्केर चाहिँ म विराटनगरमा कार्यरत थिएँ त्यो बेलामा। अनि एकाएक मलाई चाहिँ बेलुका चाहिँ घरमा चाहिँ एट्याक भयो, मेरो आमालाई रातभरि बन्धक बनाए, मेरो बुढी आमालाई रातभरि पिस्तोल देखाएर बन्धक बनाए, घर जलाए, घर लुटेको भनेर मलाई खबर आएको थियो त्यहाँ। म चाहिँ विराटनगरमा थिएँ त्यो बेलामा, विराटनगर डिआइजी कार्यालयमा भर्खरै युएनबाट फर्केर आएपछि त्यहाँ फर the time being म त्यहाँ थिएँ। अनि त्यसपछि अब उनीहरूले रातभरि गरे, चाहिँ लुटे, जलाए। अनि नेपाल त्यहाँ दाजुभाइ दिदीबहिनीहरू गाउँलेहरू पनि
भन्नु यो म अलिकति रोकेँ सरलाई, त्यो रमेश खरेलको आमा हुनुहुन्छ भनेर, ए छ भनेर।
होइन रमेश खरेल त्यहाँ छ भनेर उनीहरूले मलाई मार, म धेरै उनीहरूले मलाई एम्बुसहरू धेरै थापेको थियो गोर्खामा हुँदाखेरि, धेरै ठाउँमा थापेको थियो, तर उनीहरूले सफल हुन सकेनन्।
हो
अनि त्यहाँ चाहिँ रमेश खरेल आएको छ, बिदामा आएको छ भनेर अब यसलाई सिद्धाउनुपर्छ गाउँमा भनेर काभ्रेमा बालुवामा आए। रमेश दाई रमेश दाई भन्दै आए, मुखले त मिठो कुरा गर्ने होइन, रमेश दाई रमेश दाई आए।
ए मिठो
आमा मेरो फेरि एकदम सार्प हुनुहुन्छ, अहिले 80 वर्षको हुनुहुन्छ, तर यतिको सार्प, यतिको दिमाग चलाउन सक्ने मैले कमै देखेको छु।
आमा।
न।